आफ्नो दिदी अनि बहिनीहरूलाई सम्झेर अलिकति इमोसनल पनि एउटा उयो हुँदो रहेछ। यो गीत सुनिसकेपछि हुन्छ नि, पर्टिकुलर यो भाइटिकाको टाइममा चाहिँ एउटा त्यो समय भाइटिकासँग जोडियो क्या song. So first of all happy Diwali तपाईँहरू सबैजनालाई। सो I hope तपाईँहरूको यो दिवाली एकदमै ब्युटिफुल, अमेजिङ अनि मेमोरेबल गइरहेको होला। सो सबैलाई ह्याप्पी दिवाली, एकमुष्ट सबैजनालाई ह्याप्पी दिवाली भन्न चाहन्छु। सो या आज चाहिँ यो सङ चाहिँ स्पेसल्ली मेरो दिदी बहिनीहरूलाई डेडिकेट गर्न चाहन्छु। So this is Bhaitika by Sugam पोखरेलज्यू, one of the finest हाम्रो नेपाली म्युजिकको, अनि धेरै पहिलादेखि सुन्दै आएको उहाँको 1 MB जुन चाहिँ उहाँ हुनुहुन्थ्यो, धेरै सम्झनाहरू छ उहाँको गीतहरूसँग है। सो यहाँ आज चाहिँ म रियाक्ट गर्दैछु सुगम पोखरेलज्यूको Bhaitika. So without wasting time let's dive in this video. So Sugam पोखरेलज्यू every time जब आउनुहुन्छ उहाँ होइन, पहिला त्यो उहाँको सङ दसैँ तिहार भन्ने धेरै अगाडि आएको थियो, तर त्यो एउटा अहिलेसम्म अति नै हाम्रो असम सङ हो नि त होइन। दसैँ तिहार आइसकेपछि हामी त्यो गीत सुन्ने गर्छौँ, गाउने नाच्ने गर्छौँ त्यो सङमा होइन, दसैँ तिहार भन्ने। सायद अब यो भाइटिका भन्ने एउटा ब्याङ्गर सङ जस्तो लाग्दैछ मलाई। सो हेर्दै के कस्तो छ है। सो या let's go, के कस्तो छ सुनिदिउँ सुगम पोखरेलज्यूको Bhaitika. Let's go. Sugam Pokharel Bhaitika, beautiful shot.
दिदीको हातको टीका लाउनलाई निधारमा भेट्न आउँदैछु म दिदी यसपालि तिहारमा।
Wow,
झिलिमिली दियो बत्ती उनी सयपत्रीको माला, बाटो हेरी पर्खी बस्नु है म आउँछु साइतमा।
आहा, पुरानो सुगम पोखरेलज्यूको आएका नोस्टाल्जिक हुन्छ नि। वाउ, टिकामा
यो भाइ टिकामा, यो भाइ टिकामा, यो भाइ टिकामा, यो भाइ टिकामा भेट्न आउँदैछु म चेली यो भाइ टिकामा।
ब्युटिफुल सङ हौ, कम्पोजिसन दामी, ब्युटिफुल, दामी है त्यो भिडियो।
इन्द्रेणीले सजियो निधार, फुलको माला गलामा, आज खुसीको माहौल छ सबतिर, हर्ष छ घर घरमा। श्रद्धाले शिर यो निउराई चरणमा गर्दछु ढोक, मातृवात्सल्य त्यो स्नेहको पाइरहँ सधैँ ओत। सेलरोटी अनि मिठाई पत्रे अर्सा अनर्सा, कोसेली नि बोकेर ल्याएको छु साथमा। यो भाइ टिकामा, यो भाइ टिकामा, यो भाइ टिकामा, यो भाइ टिकामा, मनको दीप बालौँ यो भाइ टिकामा।
टिकामा यो भाइ टिकामा फर्स्ट टाइम सुन्दैछु है, ए टिकामा क्याची रहेछ क्या पुरानो त्यो फ्ल्यासब्याकहरूमा उहाँहरूको यसको क्या है, ब्युटिफुल।
दीर्घायु रहनु सधैँ तिमी, सफलता होस् तिम्रै साथ, मायाको आशिषले हटाओस् विघ्न बाधा सन्तास।
सङ्गीता राणा प्रधानज्यू,
शिखरको बाटोमा लम्किनु मनको छ यही चाहना, अरू आशिष के दिउँ माइती राजालाई भेट होस् अर्को तिहारमा।
देउसी भैलोको गुन्जन सबै मस्त नाच्न गाउन, डाँडा पाखा लेक बेसी गाउँदेखि सहरसम्म।
यो भाइ टिकामा, यो भाइ टिकामा, यो भाइ टिकामा, यो भाइ टिकामा, मनको दीप बालौँ यो भाइ
यो भाइ टिकामा।
Beautiful sir, beautiful, perfect, beautiful, अति नै असम, अति नै बबाल है। अलिकति आफ्नो दिदी अनि बहिनीहरूलाई सम्झेर अलिकति इमोसनल पनि एउटा उयो हुँदो रहेछ। यो गीत सुनिसकेपछि चाडबाडको टाइममा होइन, अब तपाईँहरू कतिजना धेरै टाढो हुनुहुन्छ होला, टिका नलाएको होइन, धेरै समय पनि भइसक्यो होला। सो त्यस्तो कतिवटा कुरो सम्झिँदा र यो गीतसँग हामीले उयो गर्दाखेरि चाहिँ अलिकति इमोसनल हुँदो रहेछ। सो ब्युटिफुल सङ क्या, अति नै अमेजिङ, अति नै क्युट म्युजिक भिडियो है, कलर्सहरू, डाइरेक्सन एकदमै बबालका, सिम्पल येट अमेजिङ क्या, एकदम इम्प्याक्टफुल भिडियो होइन, लिरिक्स अति नै बबाल। सो यस्तो ब्याङ्गर ट्र्याक लिएर आउनुहुन्छ क्या सुगम पोखरेलज्यू, जब उहाँले यसो अब एकदम चाडबाडको जब उहाँले सङ लिएर आउनुहुन्छ नि, सो उहाँको त्यो एउटा ब्याङ्गर हुन्छ क्या, अति नै अमेजिङ हुन्छ। हामी त दसैँ तिहार सङको सक्सेसबाट नै हामी भन्न सक्छौँ क्या, अति नै असम हुन्छ क्या उहाँको। सो या यहाँनिर के भयो, सुगम पोखरेलज्यू अनि सङ्गीता राणा प्रधान, उहाँलाई चाहिँ मैले सुनेको थिइनँ। अरू के रहेछ, चाइल्ड आर्टिस्टमा रहेछ। अनि सबैजनाको एकदमै एक्टिङहरू पनि बबाल लाग्यो। डाइरेक्टर चाहिँ हुनुहुन्छ दिनेश थापाज्यू हुनुहुँदो रहेछ, अति नै अमेजिङ बबाल काम गर्नुभएछ, एकदमै बधाई सबै एन्टायर टिमलाई। सो अति नै बबाल लाग्यो मलाई। अनि के हो अरू त यस त्यति नै रहेछ। सो यो ट्र्याक चाहिँ तपाईँले आफ्नो चेलीहरूलाई पठाउनुहोस् भन्छु म चाहिँ भाइटिकाको टाइममा। सो अति नै पर्फेक्ट टाइममा पर्फेक्ट सङ दिनुभएको छ सुगम पोखरेलज्यूले हामी सबै फ्यान्सको लागि। अनि योभन्दा ठुलो गिफ्ट, दिवाली गिफ्ट हाम्रो लागि के नै हुनसक्छ र। So thank you so much Sugam पोखरेलज्यू, तपाईँले फ्यान्सहरूको लागि यति अमेजिङ ट्र्याक दिनुभयो तिहारको टाइममा। सो दामी, यो चाहिँ अब एउटा पछिसम्म एउटा हुन्छ नि पर्टिकुलर यो भाइटिकाको टाइममा चाहिँ एउटा त्यो समय भाइटिकासँग जोडियो क्या सङ। सो फर एभर यो सङ यसरी नै जोडियो, जस्तो प्रकारले हामी दसैँ तिहार सङलाई सेलिब्रेट गर्छौँ त्यसरी नै यो सङलाई पनि हामी भाइटिका सङलाई पनि हामी सेलिब्रेट गर्दै जानेछौँ क्या। सो अति नै ब्याङ्गर सङ, अति नै असम लाग्यो मलाई चाहिँ। तपाईँलाई के कस्तो लाग्यो? अनि तपाईँले यो सङ चाहिँ अवश्य नै तपाईँले आफ्नो चेलीहरूलाई दिदीबहिनीलाई सेन्ड गर्नुहुन्छ जस्तो लागिरहेको छ मलाई। सो म पनि सेन्ड गर्नेछु। सो या मलाई चाहिँ अति नै असम लाग्यो। तपाईँलाई के कस्तो लाग्यो कमेन्ट सेक्सन खुला छ, गएर कमेन्ट गर्नु सक्नुहुन्छ। Thank you so much.